वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरू उद्यमशीलता र सीप तालिममा पोख्त भएर उहाँहरू फेरि विदेश जान्छु भन्नुभयो भने उहाँहरूको स्वतन्त्रताको कुरा भयो, त्यसकारण सीप तालिम जरुरी हुने भयो। तर होइन म उद्यमशीलतामै लाग्छु भन्ने हुँदाखेरि उद्यमशीलतामा मनोसामाजिक परामर्श र वित्तीय साक्षरताको क्लासहरू पनि रिटर्नीहरूलाई छ। वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई वित्तीय साक्षरता र मनोसामाजिक परामर्श अनि उद्यमशीलता सहितको सीप तालिम छैन, उहाँहरूलाई सिधै सीप तालिम मात्रै छ। अनि रिटर्नीहरूलाई चाहिँ नि मनोसामाजिक परामर्श, उद्यमशीलता र वित्तीय साक्षरता यी तिनटै पाटो जोडेर हामीले प्रोग्रामहरू सञ्चालन गरेका छौँ। हामीले सूचना निकाल्छौँ, यहाँबाट 753वटै पालिकालाई पत्र पठाउँछौँ र अनि हाम्रो वेबसाइटमा पनि राख्छौँ। अनि तपाईहरूको पालिकामा कस्ता कस्ता तालिम चाहिन्छ तपाईहरूले सिफारिस गरेर पठाउनुहोस् भनेर हामी त्यसरी पत्र पठाउँछौँ। अनि ती पत्रहरू कलेक्सन गरेर अनि ल यो यो प्रदेशमा यो यो पालिकामा यस्ता माग भएका छन्, अनि कतिपयले पठाउनुहुन्छ कतिपयले पठाउनुहुन्न सिफारिस गरेर। अनि पछि तालिम चाहिँ नि यो प्रदेशमा यति तालिम जाने भयो भनेपछि त्यसपछि अनि बल्ल चाहिँ सिफारिस पठाउनुहुन्छ। अनि अगाडि नै सिफारिस पठाएकोलाई चाहिँ नि तालिम दिनलाई हामीलाई सजिलो हुन्छ, अनि करिब करिब उहाँहरूले पाउनुहुन्छ। पछि प्रदेश तोकेर चाहिँ नि यो प्रदेशमा यति तालिम गर्ने भइयो भनेर फेरि अर्को सूचना गर्दाखेरि ए हामीले अघिल्लो सूचनाको त व्यवस्था गरेछौँ, अब चाहिँ हामीलाई दिनुहोस् भनेर आउनुहुन्छ। अनि कतिपय प्रदेशमा चाहिँ नि त्यस्तो उहाँहरूले सिफारिस पठाउनु भएन भनेदेखि त्यो तोकिएको तालिम पनि हामीले रोकिदिन्छौँ, बन्द गरिदिन्छौँ। अब वैदेशिक रोजगारीसँग सम्बन्धित रिटर्नीहरूले लिने तालिमको लागि कहाँबाट इन्फर्मेसन पाउने भन्नको लागि यहाँहरूले 1141 श्रमाधान कल सेन्टरमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को वैदेशिक रोजगार बोर्डको वेबसाइटमा हेरेर थाहा पाउन सक्नुहुनेछ र आफू जुन पालिकामा हुनुहुन्छ त्यो पालिकाको रोजगार सेवा केन्द्रमा सम्पर्क गर्नुभयो भनेदेखि त्यहाँ कस्ता कस्ता तालिमहरू सञ्चालन भइरहेका छन् भन्ने कुरा यहाँहरूले जानकारी पाउनुहुनेछ। त्यसपछि आफ्नो पालिकाभन्दा बाहिर चाहिँ नि आफूलाई म्याच हुने खालका तालिमहरू सञ्चालन हुँदैछ भन्ने थाहा पाउनुभयो भने पनि झापाको मान्छेले दार्चुलामा गएर पनि तालिम लिन सक्नुहुनेछ, काठमाडौँको मान्छेले मधेसमा गएर तालिम लिन नि पाउनुहुनेछ। त्यसकारण जुन पालिकामा तालिम भए पनि नेपालको 700 बाँकी रहेका 752वटै पालिकाका श्रमिकहरूले अथवा रिटर्नीहरूले तालिम लिन पाउनुहुनेछ। यसतर्फ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो वैदेशिक रोजगारीबाट फर्किसकेपछि फेरि वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था को सिर्जना होस् भन्ने आशयले 2079 सालमा एउटा निर्देशिका बन्यो। त्यो निर्देशिकाले के भन्छ भने स्थानीय पालिकामा समन्वय गरेर वैदेशिक रोजगार बोर्डले पुनर्स्थापना हुने खालका कार्यक्रमहरू सञ्चालन गर्ने भनेको छ। पुनर्स्थापनाको कार्यक्रम चाहिँ हामीले पहिला पनि चलायौँ, म आइकन पनि त्यो कार्यक्रम त्यति व्यवस्थित हुन सकेन। स्थानीय पालिकाहरूको आफ्नै कार्यक्रम हुने र अन्य सेक्टरबाट सपोर्ट हुने खालका कार्यक्रम, अन्य सेक्टरबाट चाहिँ नि डोनेसन हुने र समन्वय हुने खालका कार्यक्रमहरूलाई स्थानीय पालिकाले त्यति प्रायोरिटी लिस्टमा राखेको पाइएन। र कतिपय पालिकाहरूको त कार्यक्रम सञ्चालन गरेको र अझै पनि यहाँ रिपोर्ट पनि नआएको, फर्छ्यौट नभएको कार्यक्रम चाहिँ सक्सेसफुल तरिकाले सम्पन्न भयो, तर त्यो रिपोर्ट बनाउने या त्यो फर्छ्यौट गर्ने नभएको कारणले अझै पनि केही पालिकाहरूको बेरुजु नै रहेको अवस्था छ। अनि हामीले यसलाई के गर्यौँ, रिटर्नीहरूलाई उद्यमशीलता तालिम दिने र त्यो तालिम चाहिँ नि स्थानीय पालिकाको समन्वयमा तालिम प्रदायक संस्थाहरूले दिने गर्दाखेरि चाहिँ त्यसको बेरुजु पनि हामीले फर्छ्यौट गर्ने र ती जम्मै रिपोर्टहरू चाहिँ नि जुन तालिम दिने तालिम प्रदायक संस्थाहरू छन् उनीहरूले नै रिपोर्ट पेश गर्ने। तर समन्वय चाहिँ कोसँग गर्ने, स्थानीय पालिकामा। त्यहाँ अनुगमनको विषय हुन्छ, अनि त्यहाँ चाहिने तालिम लिन चाहने व्यक्तिहरूको छनौट गर्ने विषय हुन्छ। यी चाहिँ सबै स्थानीय पालिकाले गर्ने गरेर त्यसरी कार्यक्रमहरू सञ्चालन भइराखेका छन्।